यो चाहिँ राष्ट्रिय च्याउ दिवसको रूपमा 2082 पुस 11 गते मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यसको लागि हामी विशेष गरेर यो राज्यलाई, राज्यका प्रतिनिधि पात्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले च्याउलाई कसरी उत्पादन गर्ने, कसरी च्याउको उत्पादन बढाउने र उपभोक्ताहरूलाई कसरी खान सिकाउने, यो खानुपर्छ भन्ने हिसाबले कसरी प्रसार प्रसार गर्ने, राज्यलाई चाहिँ हाम्रा मुद्दाहरू च्याउको क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ, च्याउलाई प्रमोसन गर्नुपर्छ भन्ने हिसाबमा कसरी अगाडि जाने भन्ने विषयमा निरन्तर हामी लागिरह्यौँ। इन्डियाबाट आएका च्याउहरूलाई फाल्दै गर्दाखेरि फेरि हामीले यो मनन गऱ्यौँ कि हामी फालेर जित्दैनौँ, हामीले अरूले ल्याएका च्याउहरू फालेर जित्दैनौँ, अब हामीले उत्पादन बढाउनुपर्छ, उत्पादन बढाएर त्यो भारतबाट आयातित फ्रेस च्याउलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने अभियान चलायौँ। त्यो अभियानको रूप थियो राष्ट्रिय च्याउ जागरण अभियान 2076। यो स्वास्थ्यले भरिपूर्ण चिज, अघि एम कुमार सरले डाटै प्रस्तुत गर्नुभयो, एमिनो एसिडदेखि लिएर प्रोटिनको एकदमै राम्रो स्रोत भएको च्याउलाई अब हामीले देशव्यापी बनाउनुपर्छ। देशव्यापी रूपमा चाहिँ यसलाई यो पोषक तत्त्वको रूपमा चाहिँ विकास गरेर देशैभरि यसलाई प्रसार प्रसार गर्नुपर्छ।
सुरुमा काठमाडौँको बलम्बु, भक्तपुरको दधिकोट एरियाबाट चाहिँ च्याउ खेतीको कृषक स्तरमा व्यवसाय उत्पादन सुरु गरेको थियो भने अहिले नेपालको झन्डै 70 जिल्लाहरूमा च्याउ खेती हुन्छ र 40 जिल्लाहरूमा चाहिँ व्यवसाय रूपमा नै खेती भइरहेको छ। नेपालमा झन्डै अहिलेको तथ्याङ्कहरू हिसाबले झन्डै 15,000 मेट्रिक टनभन्दा बढी नै च्याउको उत्पादन वार्षिक रूपमा भइरहेको छ र भने मागको रूपमा हेर्ने हो भने 75,000 मेट्रिक टनसम्म पनि यसको माग हुने, खपत हुने सक्ने सम्भावना छ।
अब आज के भइरहेछ भन्दाखेरि आज हामीलाई त्रिभुवन युनिभर्सिटीले हामीलाई चाहिँ खोज्न थालेको छ, मदन भण्डारी विश्वविद्यालयले हामीलाई खोज्न थालेको छ, नेपाल सरकारले हामीलाई दिवसै घोषणा गरिदिइसकेको छ, पत्रकारहरूको नजरमा पनि किसानहरू देखा पर्न थालेका छन्। हिजो हामीले 71 सालमा टुँडिखेलमा चाहिँ च्याउको प्रदर्शनी गर्ने आँट गऱ्यौँ। जतिखेर हामीले हाम्रै खल्तीबाट पैसा निकालेर त्यो प्रदर्शनी गरेका थियौँ। त्यो प्रदर्शनीमा महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको थियो। त्यतिखेर पनि हामीले त्यो खल्तीबाट पैसा निकालेर नगरेको थियो भने आज हामी यो अवस्थामा आउने थिएनौँ। नेपाल सरकारले हाम्रो च्याउ दिवस घोषणा गर्ने कुरा त के, यसको अध्ययन अनुसन्धानमा अझ कमी आउने स्थिति बन्न सक्थ्यो।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
हामीले 7 वर्षदेखि छैटौँ वर्ष राष्ट्रिय च्याउ दिवस मनाइरहँदाखेरि आज प्रथम लेख्न हामी प्रथम राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउन गइरहेका छौँ। यो सफलता हामीले हिजोका दिनहरूमा च्याउ उत्पादक किसान सङ्घ नेपाल, च्याउ किसानहरूले, च्याउ व्यवसायीहरूले एकल रूपमा हामीले राष्ट्रिय च्याउ दिवस मनाउँदै गइरहेका थियौँ। यो तथ्य तपाईँहरूसँग जगजाहेर छ। त्यसलाई राज्यले अनुसरण गर्दै राज्यले यो हाम्रो पनि दिवस हो, यो चाहिँ किसानहरूले उठाएका मुद्दाहरूलाई किसानले उठाएको यो राष्ट्रिय च्याउ दिवस मनाउँछौँ भन्ने यो आह्वानलाई हामीले स्वीकार्नुपर्छ, हामीले किसानहरूको सम्मान गर्नुपर्छ भनेर जो राज्य लागेर व्यावसायिक कीट विकास केन्द्र, कृषि विभाग, त्यस्तै गरेर मन्त्रालय हुँदै यो चाहिँ राष्ट्रिय च्याउ दिवसको रूपमा 2082 पुस 11 गते मन्त्री परिषदले जुन निर्णय गरेको छ त्यसको लागि हामी विशेष गरेर यो राज्यलाई, राज्यका प्रतिनिधि पात्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर पत्रकारज्यूहरू, पत्रकार महोदयहरू, तपाईँहरूले हामीले 2076 पौष 15 देखि राष्ट्रिय च्याउ दिवस निरन्तर रूपमा मनाउँदै गर्दा त्यसलाई पेपरमा, प्रकाशनमा, तपाईँहरूले मिडिया मार्फत चाहिँ व्यापक रूपमा हाम्रा मुद्दाहरूलाई स्थापित गराउनलाई जुन सहयोग गर्नुभयो त्यसको लागि झन् आभार प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, च्याउ उत्पादक किसान सङ्घ नेपाल धेरै अघिल्ला साथीहरूले भनिसक्नुभयो, 2061 सालमा दर्ता भएर यहाँसम्म आउँदै गर्दा त्यसका धेरै चरणहरू छन्। 61 सालमा दर्ता हुँदै गर्दा च्याउको क्षेत्रमा अनुसन्धान 30-31बाट सुरु हुँदै गर्दा यसलाई व्यावसायिक उत्पादनमा चाहिँ 2000 लगभग लगभग 50 साल पछाडिका चाहिँ दिनहरूमा व्यावसायिक रूपमा उत्पादन हुन थाल्यो र च्याउ उत्पादक किसान सङ्घ नेपाल एउटा व्यावसायिक रूपमा नेपाली किसानहरूको चाहिँ एउटा युनिटी गर्नुपर्छ। नेपाली च्याउ किसानहरूका मुद्दालाई स्थापित गर्दै अब यो च्याउलाई देशमा आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले दर्ता भएर यहाँसम्म आउँदाखेरि उसका विभिन्न चरणहरू रहेका छन्। त्यसमा सुरुका दिनहरूमा च्याउ उत्पादक किसान सङ्घको मेन भूमिका के रह्यो भने हामीले च्याउलाई कसरी उत्पादन गर्ने, कसरी च्याउको उत्पादन बढाउने र उपभोक्ताहरूलाई कसरी खान सिकाउने, यो खानुपर्छ भन्ने हिसाबले कसरी प्रसार प्रसार गर्ने, राज्यलाई चाहिँ हाम्रा मुद्दाहरू च्याउको क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ, च्याउलाई प्रमोसन गर्नुपर्छ भन्ने हिसाबमा कसरी अगाडि जाने भन्ने विषयमा निरन्तर हामी लागिरह्यौँ र एउटा चरण पार गऱ्यौँ र हामीले हाम्रो देशमा कन्ने च्याउमा चाहिए भन्दा पनि बेसी उत्पादन गर्ने सामर्थ्य हामीले किसानहरूमा चाहिँ विकास गऱ्यौँ। त्यस्तै गरेर गोलो च्याउमा तपाईँहरूलाई भन्नै पर्छ, 70औँ वर्षको पिरियडमा इन्डियाबाट 80% जति गोलो च्याउ आयात हुन्थ्यो। साथीहरूले धेरै चाहिँ मिडियाकर्मीहरूलाई थाहा छ, इन्डियाबाट चाहिँ फ्रेस च्याउ नेपाल भित्रन्थ्यो। गोलो च्याउ 80% सम्म चाहिँ गोलो च्याउ भित्रिने र हामीले 20% उत्पादन गर्ने स्थिति थियो। त्यो स्थिति हामीलाई असह्य भयो, हामीले सहन सकेनौँ। नेपाली च्याउ किसानले त्यो स्थिति विदेशबाट फ्रेस च्याउ चाहिँ आयात गर्नुपर्ने नेपालले त्यो स्थिति सहन नसकेर हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ। ती आइएका च्याउहरूलाई कति फाल्यौँ, कति त्यसको विरुद्धमा लाग्यौँ, त्यसको विरुद्धमा कति सङ्घर्ष गऱ्यौँ र हामीले बिचमा त्यसरी चाहिँ इन्डियाबाट आएका च्याउहरूलाई फाल्दै गर्दाखेरि फेरि हामीले यो मनन गऱ्यौँ कि हामी फालेर जित्दैनौँ, हामीले अरूले ल्याएका च्याउहरू फालेर जित्दैनौँ, अब हामीले उत्पादन बढाउनुपर्छ, उत्पादन बढाएर त्यो भारतबाट आयातित फ्रेस च्याउलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने अभियान चलायौँ। त्यो अभियानको रूप थियो राष्ट्रिय च्याउ जागरण अभियान 2076। हामीले पौष 9देखि चाहिँ लगभग पौष 9देखि 29सम्म चाहिँ हामीले व्यापक रूपमा देशैभरि प्रसार प्रसार गर्दै हाम्रा मुद्दाहरू चाहिँ किसानमाझ पुर्याउँदै राष्ट्रलाई, राज्यका विभिन्न निकायहरूलाई किसानसँग जोड्दै हामीले जानेका कुराहरू किसान समक्ष भन्दै किसानलाई उत्पादनमा प्रोत्साहित गऱ्यौँ। र आजको दिनमा तपाईँहरूलाई खुसीका साथ, गर्वको साथ म भन्न सक्छु, आजको दिनमा यो 2080 81-82मा लगभग 1200 किलो मात्रै इन्डियाबाट च्याउ आएको थियो। आज 82-83मा चाहिँ अहिलेसम्मको रेकर्डमा त्यो फ्रेस च्याउ हामीले प्रतिस्थापन गर्न सफल भएका छौँ। त्यस्तै गरेर कन्ने च्याउ हामीले हाम्रो देशलाई पुग्ने कन्ने च्याउ हामी उत्पादन गर्न सफल भएका छौँ। र अहिले हामीले हाम्रा ठुल्ठुला रेस्टुरेन्ट होटलहरूमा क्यानिङ चल्छ, त्यसलाई रिप्लेस गर्नको लागि यो साल नै हामीले क्यानिङ पनि स्थापना गर्दैछौँ। हामी च्याउको क्षेत्रमा यो स्तरमा छौँ भन्नको मतलब हामी केही च्याउहरूमा आत्मनिर्भर बनिरहेका छौँ र कति अरू केही केही जस्तो चाहिँ विभिन्न नयाँ नयाँ प्रजातिका च्याउहरू जो आयात हुन्छन् त्यसलाई पनि हामी आगामी वर्षहरूमा प्रतिस्थापन गर्ने र हामी च्याउमा आत्मनिर्भर हुने महान अभियानमा छौँ। त्यो चिजलाई तपाईँहरूले व्यापक प्रसार प्रसार गरेर चाहिँ देशैभरि पुर्याइदिनु भएको छ, हिजोसम्म पुर्याउनु भएको थियो, त्यसको लागि धन्यवाद र निरन्तर तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि छ। विशेष गरेर अब जाउँ हामीले चाहिँ राष्ट्रिय च्याउ दिवस च्याउ मेला तथा परिकार महोत्सव गरेर मनाउँदैछौँ। यो गर्नुको उद्देश्य के हो भने अघि पनि मैले तपाईँहरूलाई के भने च्याउ उत्पादक किसान सङ्घ नेपालका विभिन्न चरण थिए, उत्पादनमा प्रमोसन गर्ने चरण, जानकारी गराउने चरण हुँदाहुँदै हामी अब आज आएर कन्ने च्याउमा अधिक उत्पादन गर्न थालेका छौँ। गोलो च्याउ 4 वर्षको पिरियडमा हामी आत्मनिर्भर बनेका छौँ फ्रेस च्याउमा र अब ओभर प्रोडक्सन हुँदैछ। किङ वेस्टर तपाईँको चाहिँ 4000 किलो प्रतिदिन क्षमता भएको उद्योग दीपक नेउपाने यहीँ हुनुहुन्छ, उहाँले स्थापना गर्नुभएको छ। तर त्यो आजको दिनमा पनि 700-800 भन्दा बेसी उत्पादन गर्न सकेको छैन। भनेको 4000 क्षमता भएकोमा 700-800 उत्पादन गरेर बस्नु परेको छ। भन्नुको मतलब हाम्रो ओभर प्रोडक्सन हुन थालिसकेको छ। अब च्याउ उत्पादक किसान सङ्घ नेपालको चाहिँ अबको कार्ययोजना, अबको अगाडि बढ्ने भिजन के हो भनेर तपाईँहरूलाई भन्नुपर्दाखेरि यो स्वास्थ्यले भरिपूर्ण चिज, अघि एम कुमार सरले डाटै प्रस्तुत गर्नुभयो, एमिनो एसिडदेखि लिएर प्रोटिनको एकदमै राम्रो स्रोत भएको च्याउलाई अब हामीले देशव्यापी बनाउनुपर्छ। देशव्यापी रूपमा चाहिँ यसलाई यो पोषक तत्त्वको रूपमा चाहिँ विकास गरेर देशैभरि यसलाई प्रसार प्रसार गर्नुपर्छ। यो गर्दाखेरि अहिले हामीसँग लगभग लगभग 35 देखि 40 हजार किसानहरू यसमा चाहिँ स्वरोजगार हुनुहुन्छ। यो चिजलाई हामी लाख पुर्याउन चाहन्छौँ। कारोबार हाम्रो लगभग 20 अर्बको छ, यसलाई 50 चाहिँ अर्बको हाराहारीमा पुर्याउन चाहन्छौँ। यो राष्ट्रलाई च्याउको क्षेत्रमा दिन पर्ने हामी युवा भएको कारणले, युवा जमात भएको कारणले च्याउमा फेरि चाहिँ एक खालको नयाँ युवा जमातहरू संलग्न हुनुहुन्छ र यो चिजलाई चाहिँ हामी देशव्यापी बनाएर प्रसार प्रसार गरेर स्वास्थ्यवर्धक तरकारी औषधि खुवाउँदै हामी यो देशमा चाहिँ हाम्रो क्षेत्रबाट योगदान दिन चाहन्छौँ, यो देशको विकास गर्न चाहन्छौँ, यो देशलाई समृद्धिको एउटा चाहिँ नयाँ आयाम दिनको लागि हामी चाहिँ च्याउ किसानहरू सक्षम छौँ र त्यो गर्छौँ भन्ने हो। र विशेष गरेर यसैको सिलसिलामा अहिलेको हाम्रो चरण प्रसार प्रसारमा केन्द्रित भएको कारणले हामीले 2076 सालदेखि नै राष्ट्रिय च्याउ दिवसको रूपमा मेला तथा परिकार महोत्सव गरेर भव्य रूपमा मनाउँदैछौँ। यो साल पनि तपाईँहरूमाझ हामीले भिरकुटी मण्डपको बगैँचा चौरमा भव्य रूपमा एक दिने च्याउ मेला तथा परिकार महोत्सव गर्दैछौँ, जहाँ चाहिँ विशेष गरेर च्याउका चाहिँ विभिन्न नेपालमा उत्पादन भइरहेका च्याउका डेमोहरू, कुन कुन च्याउका प्रजातिहरू छन् त्यसको चाहिँ स्याम्पलहरू, त्यस्तै गरेर चाहिँ तपाईँका परिकारहरू के के बन्न सक्छन् भनेर विभिन्न प्रकारका परिकारहरू, यसमा चाहिँ युज हुने मेसिनरीहरू हुँदै भव्य रूपमा सांस्कृतिक राष्ट्रिय कलाकारको साथमा सांस्कृतिक कार्यक्रम मनाउने र चाहिँ विज्ञहरू तपाईहरुले यही च्याउमा चाहिँ योग्यता हासिल गरेका, विज्ञता हासिल गरेका विज्ञज्यूहरूबाट पनि देशैभरिबाट आउने किसान उपभोक्ताहरूलाई यो च्याउको विषयमा चाहिँ अन्तर्क्रिया गरेर सचेतना जगाउने हिसाबले पनि त्यो चाहिँ मेला तथा महोत्सवमा व्यापक रूपमा चाहिँ भइरहेको छ। यसलाई तपाईहरुले हरेक उपभोक्ताहरूका माझमा पुर्याउने चाहिँ तपाईहरुको यो मिडियाले सबै माझ पुर्याइदिन चाहिँ विशेष भूमिका खेल्नुहुनेछ।
खास गरी अब 2000 वर्षभन्दा अगाडिदेखि नै चिनबाट सुरु भएको यो च्याउ खेती नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने त्यति धेरै छैन। झन्डै 2031 सालबाट नेपालमा च्याउ खेतीको नेपाल कृषि अनुसन्धान परिषद त्यति बेलाको बाली रोग विज्ञान महाशाखाबाट अध्ययन सुरुवात भएर नेपालमा सुरुमा गोब्रे च्याउबाट सुरु भएको, त्यसपछि गएर कन्ने च्याउ, पराले च्याउ अनि सिताके च्याउहरूको विभिन्न प्रविधिहरूको अध्ययन अनुसन्धान विकास गरी 2000 विभिन्न अवसरमा 2037-38 सालदेखि नै यो बढिरहेको र 2040-41 सालबाट भने यो कृषक स्तरमा नै च्याउको खेतीको उत्पादन व्यवसाय रूपमा पनि सुरु भएको। खास गरी सुरुमा काठमाडौँको बलम्बु, भक्तपुरको दधिकोट एरियाबाट चाहिँ च्याउ खेतीको कृषक स्तरमा व्यवसाय उत्पादन सुरु गरेको थियो भने अहिले नेपालको झन्डै 70 जिल्लाहरूमा च्याउ खेती हुन्छ र 40 जिल्लाहरूमा चाहिँ व्यवसाय रूपमा नै खेती भइरहेको छ। यो कुरा र च्याउको प्रमोसनको लागि नेपाल सरकारमा व्यावसायिक कृषि विकास केन्द्र स्थापना भएको छ। यसले चाहिँ च्याउको लागि नेपालको फोकल पर्सनको रूपमा चाहिँ काम गरिरहेको छ र गर्दै पनि छ भने च्याउको विकासको लागि नेपाल च्याउ उत्पादक कृषक सङ्घ पनि यसको लागि सुरुवातदेखि अघि भनिसक्नुभयो, सुरुवातदेखि नै अघि एकदम मेहनत गरिराख्नु भएको छ, काम गरिरहनु भएको छ र च्याउको खास गरी च्याउ उत्पादनलाई बढावा दिन र च्याउ उत्पादन कृषकहरूको समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न, पहली कदम गर्नको लागि यो च्याउ उत्पादक नेपाल च्याउ उत्पादक किसान सङ्घको पहल भइरहेछ। यसै सिलसिलामा उहाँहरू र नेपाल सरकारले अहिले हिजो अस्ति मात्रै राष्ट्रिय च्याउ दिवसको रूपमा चाहिँ मान्यता दिएर घोषणा गरेको छ। त्यो सिलसिलामा हामी खुसी हुनुपर्छ। च्याउलाई नेपाल सरकारले पनि यसलाई महत्त्वको साथमा लिएको छ र च्याउको धेरै महत्त्वको बारेमा भन्नुपर्दा पनि अब नेपालमा झन्डै अहिलेको तथ्याङ्कहरू हिसाबले झन्डै 15,000 मेट्रिक टनभन्दा बढी नै च्याउको उत्पादन वार्षिक रूपमा भइरहेको छ र भने मागको रूपमा हेर्ने हो भने 75,000 मेट्रिक टनसम्म पनि यसको माग हुने, खपत हुने सक्ने सम्भावना छ। त्यसको लागि अब नेपालमा फ्रेस च्याउ र सुक्खा च्याउहरू पनि विदेशबाट पनि आइरहेको छ र गइरहेको पनि छ, अवस्था छ। त्यसका डेटाहरू चाहिँ यकिन गर्नु पनि हामीलाई आवश्यक छ भने अब च्याउ एकदम महत्त्वपूर्ण बाली हो। यो चाहिँ च्याउ एक किसिमको ढुसी हो। यो ढुसीको फलाङ्ग फल्ने अवस्थालाई हामी चाहिँ च्याउ खानाको रूपमा प्रयोग गर्छौँ। यसमा विभिन्न किसिमका चाहिँ नि अब मानव शरीरलाई आवश्यक पर्ने 12वटा चाहिँ एमिनो एसिडहरू भन्छ, त्यो मध्ये 9वटा एमिनो एसिडहरू च्याउबाट मात्रै पाइन्छ र दैनिक 200 ग्राम चाहिँ च्याउको सेवन गरेर फ्रेस ताजा च्याउ सेवन गर्न सक्ने हो भने हामीले हाम्रो चाहिँ शरीरमा खाद्य हाम्रो शरीरको चाहिँ के अरे शरीरको चाहिँ हाम्रो।
सन्तुलन, हाम्रो खाद्य अवस्थालाई सन्तुलन गर्न सक्छौँ भन्ने कुरो छ। र च्याउमा केही समस्याहरू पनि छ। हाम्रा चाहिँ च्याउको विभिन्न नयाँ खालका च्याउहरूको र रैथाने च्याउहरूको प्रवर्धन गर्नुपर्छ। यसको लागि अध्ययन अनुसन्धान भइरहेको पनि छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, त्यसपछि गएर नेपाल कृषि अनुसन्धान परिषदबाट यसका अध्ययनहरू भइरहेको छ र केही नयाँ प्रविधिहरूको पनि विकास भइरहेछन्। यसमा च्याउ कृषकहरूको पनि अहम भूमिका भइआएको देखिन्छ। र खास गरी अब यो च्याउ मेला चाहिँ नेपाल कृषि विकास मन्त्रालय, व्यावसायिक कीट विकास केन्द्र र नेपाल च्याउ उत्पादक किसान सङ्घ मिलेर चाहिँ यो हरेक विगत 2 वर्षदेखि, हुन त किसान सङ्घले धेरै पहिलादेखि नै गरिराख्नु भएको छ, 7-8 वर्ष भयो, तर व्यावसायिक कीट विकास केन्द्रसँगको सहकार्यमा यो सायद तेस्रो हो। तेस्रोचोटि हामी चाहिँ यो भृकुटी मण्डपमा अहिले च्याउ मेला र च्याउ परिकार महोत्सव गर्दैछौँ भने यसको खास उद्देश्य चाहिँ च्याउको उत्पादन, बजारीकरण तथा यो च्याउको व्यवसायको प्रवर्धन गर्ने नै हो र च्याउको पौष्टिक महत्त्वको बारेमा आम जनताहरूमा जानकारी गराउनेछ र आम उपभोक्तामाझमा च्याउका विभिन्न परिकार तथा परिकारबारे सचेतना अभिवृद्धि गर्ने भन्ने चाहिँ यो च्याउ यो महोत्सव को चाहिँ उद्देश्य रहेको छ। यसमा चाहिँ व्यावसायिक कीट विकास केन्द्र हार्दिक धन्यवाद दिन चाहन्छ यो नेपाल च्याउ उत्पादक किसान सङ्घलाई, यो हामीसँग मिलेर सम्पूर्ण कुराहरूको जिम्मेवारी लिएर विगत वर्षदेखि र यो वर्ष पनि गर्दै हुनुहुन्छ। र अब यसलाई चाहिँ नेपाल सरकारले मन्त्री परिषदबाट चाहिँ राष्ट्रिय च्याउ दिवसको रूपमा घोषणा भइसकेको अवस्थामा चाहिँ अब यो प्रथम राष्ट्रिय च्याउ दिवसको रूपमा चाहिँ हामीले मनाउन लागिरहेका छौँ। र अब आगामी वर्षहरूमा पक्कै पनि यो च्याउ दिवस मनाउने कुराहरू चाहिँ लगातार रूपमा भइराख्नेछ र यसले अझै पनि आम च्याउ उत्पादक कृषकमा चाहिँ उत्साह थपिनेछ, च्याउ उत्पादनमा वृद्धि हुनेछ, च्याउ उत्पादनका नयाँ नयाँ आयामहरू चाहिँ सुरुवात हुनेछ र नेपालमा खाद्य सुरक्षामा पनि यो च्याउको योगदान रहनेछ र यसले पक्कै पनि नेपालको हाम्रो खाद्य सुरक्षालाई चाहिँ खाद्य सुरक्षामा ठुलो च्याउ खेतीबाट आर्थिक आम्दानी साथै यो खाद्य सुरक्षामा पनि योगदान पुर्याउनेछ।
यो च्याउ दिवसले हामीलाई दिन त खास के दिन्छ र, त्यस्तो खास केही दिने होइन, तर हामीले दुःख गरेर वर्षभरि दुःख गर्छौँ, कहिले हामी घाटा जान्छौँ, कहिले नाफा जान्छौँ। यो राज्यलाई खाद्य सुरक्षामा हामी चाहिँ सक्षम बनाउँछौँ। अनि बिहान हामी यति धेरै व्यस्त हुन्छौँ कि हाम्रो सुत्ने समय पनि एकदम कम हुन्छ। त्यति हुँदाखेरि पनि हामी कुनै पनि कुरा छोड्नै नसक्ने वस्तु हो च्याउ भनेको। हरेक क्षण हामीले च्याउलाई ध्यान दिनुपर्ने वस्तु हो। यो प्राविधिक कुराहरू छ, यो छिट्टै सड्ने वस्तु हो। यसलाई चाहिँ बेलामा हामीले व्यवस्थापन गरेनौँ भने योबाट हामीलाई ठुलो क्षति हुन्छ, किसानहरूलाई क्षति हुन्छ। त्यस कारण यसलाई स्टोर गर्न नसक्ने वस्तु भएको हुनाले हामीले यसलाई बेलामा व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि राति तपाईँको चाहिँ 12-1 बजीबाट किसानहरू उठ्छन् र त्यसलाई 3 बजीसम्ममा बजार पुर्याएर अनि फेरि फार्ममा फर्केर आफ्नो घरियासी कुराहरू सबै कुरा गर्दै आउँदाखेरि यो एक किसानहरूको चाहिँ समय नै हुँदैन, त्यो रमाइलो गर्ने इन्टरटेनमेन्ट गर्ने खालको समय नै हुँदैन। त्यो एउटा एक दिन चाहिँ अब हामी च्याउ किसानहरूले प्राप्त गरेका छौँ, जुन दिन हामी हाम्रो कुराहरू हाम्रो खुल्ला एउटा म्युजियम बनाएर तपाईँहरूको बिचमा पस्कन्छौँ, उपभोक्ताको बिचमा, पत्रकारहरूको बिचमा, आम सर्वसाधारण साथीहरूको बिचमा हामीले यसलाई पस्कने म्युजियम हामी देखाउँदैछौँ। त्यो म्युजियममा सबै साथीहरूलाई आएर रमाइलो गर्नको लागि, हामीले गरेका काममा सुझाव दिनको लागि, हामीलाई प्रोत्साहन गर्नको लागि म यो मञ्चबाट सबैलाई यो कार्यक्रममा पाल्नु हुनको लागि म हार्दिक आह्वान पनि गर्न चाहन्छु। यसै सन्दर्भमा हामीले हिजो सुरुवात गरेका थियौँ, सामान्य हामीलाई च्याउ दिवस चाहियो भनेर भनेका थियौँ। त्यसको अभियान गर्दै जाँदाखेरि कतिपय हामीलाई धेरै अप्ठ्याराहरू पनि हामीले पार गर्नु परेको थियो। अब आज के भइरहेछ भन्दाखेरि आज हामीलाई त्रिभुवन युनिभर्सिटीले हामीलाई चाहिँ खोज्न थालेको छ, मदन भण्डारी विश्वविद्यालयले हामीलाई खोज्न थालेको छ, नेपाल सरकारले हामीलाई दिवसै घोषणा गरिदिइसकेको छ, पत्रकारहरूको नजरमा पनि किसानहरू देखा पर्न थालेका छन्। कम्तीमा पनि यतिका पत्रकारहरूको अगाडि मञ्च अगाडि बोलेर आफ्ना कुराहरू अभिव्यक्त गर्न सक्ने क्षमता विकास गरेका छन् किसानहरूले। तपाईँ अन्य किसान क्षेत्रका किसानहरू तपाईँहरूले हेर्नुहोस् न, च्याउ किसानहरू हेर्नुभयो भने प्रगतिकै हिसाबले पनि यी किसानहरूले आधुनिकीकरण गरेका छन्, अरबौँको लगानी यहाँ ल्याएका छन् र नेपाललाई आत्मनिर्भर बनाएका छन्।
तपाईँहरूले तथ्याङ्कमै हेर्नुभयो भने पनि अहिले गोलो च्याउ आयात हुने कुरा एकदमै कम भएको छ। तपाईँको एकदम न्यून मात्रामा मात्रै गोलो च्याउ हामीले चाहिँ पाउँछौँ अहिले यो बाहिरबाट आएका क्यानिङ र यो ब्ल्याक मसरुमहरूदेखि बाहेक हाम्रो देशमा उत्पादन नहुने मसरुमदेखिहरू सबैलाई हामीले आत्मनिर्भरको अवस्थामा पुर्याएका छौँ। यो खुसियाली तपाईँहरूको बिचमा मैले साट्न पाएँ। म तमाम साथीहरूलाई, पत्रकार साथीहरूलाई यहाँ आइदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै अर्को एउटा के कुरा तपाईँहरूसँग सेयर गर्न चाहन्छु भने हामी छिट्टै अब अघि मैले नाम लिएका सङ्घ संस्थाहरूसँग मिलेर, कृषि विकास केन्द्रसँग मिलेर, नार्क, नास्ट, हिकास्ट जस्ता संस्थाहरूसँग मिलेर छिट्टै हामी मसरुमको एउटा चाहिँ यो सम्मेलन गर्न गइरहेछौँ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन गर्ने तयारी गरिरहेछौँ। त्यसको तयारीको सन्दर्भमा यो मेला पछाडि हामी तुरुन्तै सम्बन्धित सङ्घ संस्थाहरूसँग छलफल गर्नेछौँ र नेपालको मसरुमलाई हामी अन्तर्राष्ट्रियकरण गर्न चाहन्छौँ। यो नेपालको जुन इम्पोर्टेन्स छ, हाम्रा वन जङ्गलमा पाइने मसरुमको रिसर्च कम भइरहेछ। हाम्रा ती वन जङ्गलमा भएका च्याउहरू दिनका दिन यिनीहरू चाहिँ उत्पादनमा ह्रास भइरहेछ। तपाईँले गुची च्याउ आजभोलि जुम्लाको तलको त्यो सदरमुकाममा पाउनुहुन्थ्यो। पोहोर साल परार साल हामी जाँदाखेरि हामी करिब करिब तपाईँ चाहिँ त्यहाँ उर्थो भन्ज्याङ भन्ने ठाउँ छ, त्यो भन्ज्याङमा पनि 5 घन्टा हिँडेर जाँदाखेरि पनि बल्ल बल्ल 8वटा दाना हामीले गुची च्याउ प्राप्त गऱ्यौँ। त्यस्तो स्थिति किन भइरहेछ भन्दाखेरि कतिखेर हार्भेस्टिङ गर्ने, त्यो हार्भेस्टिङ गर्ने समय के हो, कति म्याच्योर हुँदाखेरि टिप्नुपर्ने हो भन्ने एवारनेस त्यहाँका जनताहरूसँगै छैन। देख्ने बित्तिकै टिपेर खाइदिइहाल्ने, त्यसलाई टिपिहाल्ने परिपाटीले गर्दाखेरि त्यसको स्कोर चाहिँ बिस्तारै बिस्तारै समाप्त भएर गइरहेको छ। यो जलवायु परिवर्तनको कारणले पनि यो च्याउलाई ठुलो असर परिरहेछ। यी तमाम विषयहरूमा हामीले छलफल गरेर, अन्तर्क्रिया गरेर एउटा निष्कर्ष निकाल्नु पर्नेछ। यो निष्कर्ष निकाल्नको लागि पत्रकार साथीहरूको त्यत्तिकै ठुलो भूमिका छ, आम जनसमुदायको त्यत्तिकै ठुलो भूमिका छ, नेपाल सरकारले त्यत्तिकै ध्यान दिनुपर्ने जरुरी छ। जम्मा जम्मी बजेट छुट्याएको हुन्छ कृषिमा 3%, त्यो 3% बजेटमा पनि तपाईँको झन्डै झन्डै मल, रासायनिक मल ल्याउनको लागि नै सरकारले ठुलो पैसा खर्च गर्छ। थोरै मात्रै पुँजी सरकारले लगानी गरेर ठुलो आशा गरेर त हुँदै हुनै सक्दैन। विज्ञान र प्रविधिलाई नजोडिकन कुनै पनि क्षेत्र अगाडि बढ्नै सक्दैन र विज्ञान र प्रविधिको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा राज्यको भूमिका चाहिँ एकदमै न्यून छ। राज्यले त्यो भूमिका निर्वाह गर्नै सकेको छैन। त्यस कारण विज्ञान र प्रविधिमा लगानी गर्ने मैत्री वातावरण बनाउनको लागि पनि हामीले यस्ता खालका सभा समारोह, सेमिनारहरू गर्न एकदम जरुरी छ, प्रदर्शनी गर्न जरुरी छ, राज्यलाई बोलाउन जरुरी छ, राज्यलाई झकझक्याउन जरुरी छ। जबसम्म हामीले आफ्ना कुराहरू बुलन्द रूपले राख्दैनौँ, समाजमा हामीले हाम्रा कुराहरू राख्दैनौँ अनि हाम्रा समस्याहरू जहाँका त्यहीँ रहन्छौँ, जहाँका त्यहीँ रहने हुनाले हामीले यो जमर्को गरिरहेछौँ। हिजो हामीले 71 सालमा टुँडिखेलमा चाहिँ च्याउको प्रदर्शनी गर्ने आँट गऱ्यौँ। जतिखेर हामीले हाम्रै खल्तीबाट पैसा निकालेर त्यो प्रदर्शनी गरेका थियौँ। त्यो प्रदर्शनीमा महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको थियो। त्यतिखेर पनि हामीले त्यो खल्तीबाट पैसा निकालेर नगरेको थियो भने आज हामी यो अवस्थामा आउने थिएनौँ। नेपाल सरकारले हाम्रो च्याउ दिवस घोषणा गर्ने कुरा त के, यसको अध्ययन अनुसन्धानमा अझ कमी आउने स्थिति बन्न सक्थ्यो। अहिले कस्तो देखिरहेछ भने नेपालको अनुसन्धान गर्ने क्षेत्र, कृषि क्षेत्रमा पनि च्याउको अनुसन्धान गर्ने केन्द्रहरू तपाईँले हेर्नुभयो भने एकदम निजी क्षेत्रभन्दा धेरै पछाडि रहेको देखिन्छ। त्यहाँनिर नयाँ टेक्नोलोजीको कुरा त केही पनि देखिँदैन। उहाँहरू त्यही पुरानो मल पल्टाउने कुरा, 36-37 दिन लाएर मल पल्टाउने कुरा अहिले पनि त्यहाँ सिकाइरहेको देखिन्छ। अब कृषि क्षेत्र अहिले निजी क्षेत्र कहाँ पुगिसक्यो भन्दाखेरि हाइटेक प्रविधिमा गइसक्यो। हाइटेक प्रविधि डेभलप गरेर विभिन्न खालका संसारमा फलेका महत्त्वपूर्ण च्याउहरू नेपालमा आयात भइसक्यो। यहीँ हाम्रो दीपक नेउपाने सर हुनुहुन्छ, उहाँले चाहिँ यो किङ वेस्टरको चाहिँ प्रविधि भित्र्याएर नेपालबाट बाहिर च्याउ निर्यात गर्ने गरी उहाँले व्यवस्थापन गरिसक्नुभयो। तर हाम्रो अध्ययन अनुसन्धान गर्ने संस्थाहरू गएर हेऱ्यो भनेदेखि त्यहाँ केही पनि देखिँदैन। परालका दुई चारवटा मुठाहरू देखिन्छ, सरहरू पनि देखिँदैन, मेन पावर पनि देखिँदैन। यस्तो खालले कसरी चाहिँ नेपालको कृषि क्षेत्र अगाडि बढ्न सक्छ, मसरुम कसरी अगाडि बढ्न सक्छ? हामीले अहिले जति पनि बिउहरू प्रयोग गरिरहेछौँ, ती प्रयोग गरिएका बिउहरू तपाईँको चाहिँ कल्चरहरू जे छ ती हाम्रो देशका उत्पादनका कल्चरहरू छँदै छैन। हाम्रो देशमा त्यत्रा महत्त्वपूर्ण च्याउहरू पाइन्छ भनेर रिसर्चले यहाँले देखाएको छ। महेश अधिकारीले निकालेका किताबमा हेऱ्यो भने हामीले देख्छौँ, तर तिनीहरूको चाहिँ बिउ अहिले हाम्रा ल्याबहरूमा पाइँदैन। हाम्रो ल्याबहरूले त्यो प्राप्त गर्ने स्थिति छैन। त्यो कुराको अन्त्य कहिले गर्ने त, कसले गर्ने त? त्यो गर्नको लागि सरकारलाई मात्रै दोष दिएर हुँदैन, निजी क्षेत्र पनि लाग्नुपर्छ, निजी क्षेत्रले पनि त्यो विषयमा लाग्नुपर्छ भनेर हामी विगतदेखि लागिरहेछौँ।